नचाहँदा नचाहँदै कुलतमा जो फस्नु भएको छ उहाँहरूलाई पनि सचेत पक्कै यो कार्यक्रमले गराउने नै छ। र तपाईँ हामीले पनि आफ्नो घरबाट, आफ्नो टोलबाट र आफ्नो समाजबाट चाहिँ आफ्ना नानी बाबुहरू र हाम्रा छरछिमेक अथवा हाम्रो आफ्नो आफन्त जो हुनुहुन्छ, जो चाहिँ जानी नजानी साथीको सङ्गतले अथवा आफ्नो सङ्गत गलत सङ्गतको कारणले ड्रग्समा फसिराख्नु भएको हामीले कतिले चाहिँ अब थाहा पाउनुहुन्छ, कतिपय आफ्नो आमा बुवा अथवा अभिभावकले चाहिँ नानीहरू कुलतमा फस्नु भएको अलिकति हामीले थाहा नपाइने रहेछ। र त्यसमा चाहिँ हामी सबैले आमा बुवा अथवा हाम्रो अभिभावक हामी सबैले चाहिँ घरैबाट चाहिँ आफ्नो घरबाट आफ्नो समाजबाट नै हामीले आफ्नो नानी बाबुहरूको केयर गर्ने, आफ्नो कुन खालको सङ्गतहरूमा चाहिँ उहाँ नानी बाबुहरू चाहिँ हिँडिराखेको छ, सङ्गत कुन खालको चाहिँ उनीहरूले लिइरहेको छ, त्यसमा पनि हामीले केयर गऱ्यौँ भने पक्कै पनि आगामी दिनहरूमा हाम्रो समाजबाट नै हाम्रो देश अथवा सबै ठाउँमा चाहिँ नो ड्रग्स मुक्त सहर बनाउनका लागि, नो ड्रग्स मुक्त समाज बनाउनका लागि पक्कै पनि यो कार्यक्रम यति राम्रो कार्यक्रमले चाहिँ प्लस पोइन्ट गर्नेछ। र हामी सबैले यसरी नै एकजुट भएर हरेक कार्यक्रममा चाहिँ आगामी दिनहरूमा पनि यसरी नै एकजुट भएर समाजबाट चाहिँ हामीले उठ्यौँ भने चाहिँ पक्कै पनि हाम्रो समाजलाई, हाम्रो देशलाई चाहिँ नो ड्रग्स मुक्त अथवा हरेक विकासको कार्यहरूमा चाहिँ हामी माथि उठाउनका निम्ति चाहिँ हामी सफल हुनेछौँ भन्ने कुराहरू राख्दै मैले चाहिँ आजलाई यति नै आफ्नो कुराहरू राखेँ। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद संस्कृति पार्टी 54 नम्बर वार्डका अध्यक्ष कौशिला च्याम्जङज्यूलाई। उहाँले अत्यन्तै राम्रो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि यो हेर्दाखेरि एउटा सङ्गठनले, एउटा राजनीतिक दलले गरेको कार्यक्रम देखे तापनि हामीले दिने उद्देश्य, हामीले छर्ने चेतना यो समग्र समाजको लागि, मतलब समाजको लागि हो, सबैको लागि हो भनौँ। किनभने लागु औषधको प्रयोगकर्ता कुनै जाति, पार्टी, धर्म होइन, तपाईँको वर्ग, लिङ्गहरूभन्दा यो चाहिँ सबैलाई नै हुने गर्छ कि एउटा व्यक्ति विशेषलाई मात्र हुने हुँदैन। त्यसले गर्दाखेरि हामीले कार्यक्रम संस्कृति पार्टीले आयोजना गरे तापनि हामीले दिने उद्देश्य समग्र धरान नगरवासीको लागि भएको कारणले गर्दा फेरि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु, यसै कार्यक्रम मार्फत, यसै यहाँले खिचिरहनु भएको सामाजिक सञ्जालको भिडियोहरू मार्फत आगामी दिनको हुने हरेक सुधारबार अर्थात् शुक्रबारको कार्यक्रममा चाहिँ सबैजना जुन जुन ठाउँमा कार्यक्रम हुन्छ त्यस ठाउँमा पनि उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यो रोगले, यो एक प्रकारको रोग हो होइन, जसको उपचार सम्भव पनि छ। यो रोगले चाहिँ तपाईँलाई मात्र मलाई मात्र छुन्छ भन्ने होइन, हामी सबैलाई बिस्तारै बिस्तारै योबाट हामी सचेत भएनौँ भने, जागरुक भएनौँ भने पक्कै पनि यसले सबैलाई एक दिन नष्ट गर्नेछ। सुरुवात आफैबाट गर्नुपर्छ। त्यसले गर्दाखेरि सबैजनालाई सचेत भएर यो अभियानमा सारिक भइदिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म कार्यक्रमलाई अन्त्य गर्नतिर अघि बढिरहेको छु, किनभने आज हाम्रो अर्को एउटा फाल्टो कार्यक्रम पनि छ, यो धरान 5 मा संवेदना पत्र बुझाउन जानुपर्ने। त्यसो हुँदाखेरि कार्य व्यस्तताको कारणले गर्दा यो आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त संस्कृति पार्टी धरान नगरका अध्यक्ष श्री दिनेश मान्ताबराईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक रसिक थिबेज्यू, उपस्थित सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र अभियन्ता, अग्रपन्थीमा खटिरहने अभियन्ता साथीहरू, पत्रकार साथीहरू, हामीले यो सबैभन्दा म के भन्न चाहन्छु, हामीले समयमा हामी गर्न सकेनौँ भने केही कुरा गर्न सक्दैनौँ। त्यसकारण हामीले समयको ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो। हामीले 5 बजी भने 5 बजी सुरु गरिहाल्नुपर्छ। अब अन्त्यतिर अरू थुप्रै कार्यक्रममा चाहिँ यहाँ हामी धेरै नबोलिकन 5 बजी सुरु भएको भए अत्यन्तै जरुरी हुन्थ्यो। त्यस कारणले गर्दा यहाँ सबै श्रमदाता, अभियन्ताज्यू, वडा अध्यक्षज्यूहरू, तपाईँहरू समयलाई ख्याल गर्नुको लागि मैले विनम्र अनुरोध गरेँ। र यो अभियानले हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो हामीले भन्दा पनि यी समाजले गरिरहेको छ, हामीले यो पाइरहेको छौँ, यसको रिजल्ट हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णको सहयोग साथकै कारण यी हाम्रा अभियानहरू सबै सफल भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले थुप्रै समयमा थुप्रै कुराहरू गरिरहेका छौँ धरानमा। हाम्रो अभियानहरू थुप्रै थुप्रै छन्। ती अभियानमा तपाईँ सम्पूर्णको सहयोग साथको कारण हामीले सफल भएको पनि यहाँलाई जानकारी गराउन म चाहन्छु। र नो ड्रग्सको बारेमा धेरै कुराहरू अरू मभन्दा अघिको वक्ताहरूले भनिसके। हाम्रो छोराहरू के गर्दैछन्, के गर्दै छोराछोरी नाता नातिनी के गर्दैछन्, उहाँलाई कसले धेरै निगरानी गर्नुपर्छ भन्ने कुराहरू सबै आइसकेको छ। त्यस कारणले गर्दा म यहाँ धेरै यो बारेमा तपाईँहरूलाई भन्न चाहदिनँ। सबैभन्दा मैले फेरि पनि भन्न चाहन्छु, हामीले समयलाई हामीले समाउनु सक्यौँ भने हाम्रो हरेक मिसन, हाम्रो हरेक टार्गेट सफल हुन्छ। हाम्रो समयलाई हामीले चिन्न सकेनौँ भने हाम्रो टार्गेट असफल हुन्छ। त्यस कारणले गर्दा अब आउने दिनमा पक्कै पनि मैले वडा अध्यक्षबाट मैले यही मिडिया मार्फत, आजको यो कार्यक्रम मार्फत तपाईँले समयलाई चाहिँ ध्यान दिनको लागि मैले विनम्र अनुरोध गरेँ। र भोलि हाम्रो श्रमदान, श्रमबार, भोलि हाम्रो श्रमदान सुम्निमा पार्क प्रतिष्ठान बन्ने चिन्ने डाँडामा हुनेछ, यहाँलाई जानकारी गराउन चाहन्छु। त्यहाँ कसरी जाने, के जाने भन्ने कुरा मैले नम्बर लगाइदिएको छु। जो गाडी कसरी लाने, गाडीले कताबाट लान्छ भन्ने कुरो मैले त्यो सामाजिक सञ्जालमा लगाएको छु। उहाँलाई कल गरेर बुझ्नको लागि पनि म तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताज्यूहरूलाई, अभियन्ताज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले गरेको थुप्रै अभियानहरू राम्रो सफल भएको छ, तपाईँको साथले सहयोगले सफल भएको छ। तर हामी कहीँ कतै साना साना कुरा आउँदा अड्किरहेको हामीले महसुस गरेका छौँ। अब हामी यस्ता सानातिना कुरामा अड्केर हुँदैन। हामी अग्रपन्थीमा अगाडि बढिरहँदाखेरि हामीलाई थुप्रै हाम्रा साथीहरूले खुट्टा तान्न खोजिरहेको छन्। यो कुरालाई तपाईँहरूले मनमा लिँदै हामी फेरि पनि एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरू सबैजनामा विनम्र अनुरोध छ। र आज हाम्रो अर्को कार्यक्रम पनि भएको कारणले गर्दाखेरि यहाँ सबैलाई आफ्नो अमूल्य समय दिएर आउनुभयो। यहाँ सबैलाई हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै आजको यो कार्यक्रम यही समापन भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। एउटा ग्रुपिङ फोटो खिचेर हामी छुट्नुपर्छ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी धरान 3 को यो चिनिया चोक छेउमा छौँ र यो वडा कार्यालयको ठ्याक्कै मुनतिर रहेको यो पार्कमा चाहिँ आज यो संसदीय पार्टीले चाहिँ से नो टु ड्रग्स अभियान सञ्चालन गरेको छ र यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
वडा अध्यक्षज्यूहरू कति हुनुहुन्छ? एकछिन कुरा गर्नु, अहिले सके भने।